यहाँहरू सबैलाई स्वागत छ तपाईहरुको आफ्नो English tutorial YouTube channel Beloved इङ्ग्लिसमा। आज हामी यस बसाइमा क्लास 11 को कम्पलसरी इङ्ग्लिसमा रहेको लिटरेचर सेक्सनको All the World is Stage अर्थात् सम्पूर्ण संसार एक रङ्गमञ्च हो नामक कवितालाई उठाउन गइरहेका छौँ। This poem is written by William Shakespeare and English. He was born on 1564 and died on 1616. He is a very good English poet, dramatist as well actor, and his greatest work includes Hamlet, Othello, King Lear, Romeo and Juliet, and Macbeth. Let's talk the precautions that is asked before going through the poem. How does life begin? जीवन कसरी सुरु हुन्छ भन्छ है। जीवन सुरु हुने प्रक्रिया भनेको त त्यही नै हो होइन, इन्फ्यान्ट, त्यसपछिबाट यस आफ्टर what to say, के भन्ने होइन, एउटा एडल्टहरू होइन, जब तिनीहरू physical contact, then after is life begins with infant stage marked by innocence, helpless and dependence, symbolizing our entry into the world. Do you think that the world is a stage? Stage होइन, हरेक मान्छे आउँछन् अनि आफ्नो भागमा परेको चरित्र निर्वाह गर्छन् and they again vanishes, disappear from that stage. Are we actors in the world? What roles can a person play in his or her life? Yes, we all are actors and we have to play different roles in our life. Role of child, role of student, lover, role of parents, professionals, elder, and so many. In poem, generally we find 7 stages that we need to play in our life. Let's go. अब कवितामा चाहिँ के भनिएको छ भन्दाखेरि all the world is stage, यो संसार एउटा रङ्गमञ्च हो, and all the men and women merely players, र यहाँ भएका महिला पुरुष सबै नितान्त आफआफ्नो भागको कलाकारहरू हुन्। तिनीहरू आफआफ्नो भागको खेलहरू खेल्छन्। They have their exit and their entrances. तिनीहरूको आफ्नै जानुपर्ने बाटो छ र आउने ठाउँहरू छन् जहाँबाट आएका छन्, तिनीहरू एक दिन विलय हुनेछन्। And one man in his time plays many parts. र एउटा मान्छेले आफ्नो जीवनमा थुप्रै भूमिकाहरू निर्वाह गर्नुपर्छ, चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्। His acts begin 7 stages. र मान्छेहरूले अब हामी हिज भेट्छौँ या हर भन्दा पनि मेबी राइटर मेल भएको कारणले his writing indicating man here. अब हामीले यहाँ 7वटा स्टेजहरू पार गर्नुपर्छ। हामीले 7वटा भूमिकाहरूमा आफ्नो नाटक निर्वाह गर्नुपर्ने हुन्छ। Mewling and puking in the nurse arm, सुरुको स्टेज होइन, अब नरम स्वर, नरम तर चर्को स्वरमा रुने होइन, त्यो भयो। अनि नर्सको आर्मतिर होइन भमिट गर्ने, आमाको काखतिर होइन। Then the whining school boy, त्यसपछिबाट अर्को जो एउटा सानो बच्चा हुन्छ चर्को चर्को स्वरमा रुन्छ होइन, आफ्नो बोल्न सक्दैन अनि आफ्नो डिमान्डहरू रोएर पुरा गर्छ अनि चिनेको मान्छेहरूलाई हाँसेर पुरा गर्छ। त्यसपछि एउटा अर्को स्टेज आउँछ इन्फ्यान्ट सकेपछि स्कुल बोय, जो चाहिँ एकदमै गुनासो गर्छ रुँदै, विथ his स्ट्याचल, अब झोला बोकेर, एन्ड साइनिङ मर्निङ फेस, चम्किलो अनुहारमा, क्रिपिङ लाइक स्नेल, स्नेल जस्तै होइन, unwilling to go school, unwilling to school, school जान एकदम मन नगर्ने, झोला बोकेको छ अनि एकदम रुँदै होइन, गुनासो गर्दै जान्छ, क्रिपिङ लाइक स्नेल, एकदम स्नेल जस्तो बिस्तारो जान्छ। अनि त्यसपछि sighing like furnace with awful, त्यसपछि एन्ड then lover, त्यस अर्को सेक्सन छ लभर, त्यसपछि एउटा प्रेमीको रोल आउँछ जो एकदम साइङ सुस्केर हाल्दै, लाइक फर्नेन्स अग्निकुण्ड चाहिँ, विथ अफुल चिन्ताले भरिएको बालाड प्रेमका वर्णनात्मक गीतहरू गाउँछन् होइन। मतलब मैले पिक्चरमा पनि दिएको छु, एउटा उमेर त्यस्तो पनि आउँछ जहाँ चाहिँ आफ्नो प्रेमिकाको सानसानो कुरामा पनि ऊ ठुलो ठुलो कविताहरू बालाडहरू लेख्न सक्छ होइन। अनि ऊ यदि आफूले पाएको चाहेको प्रेम पाएन भनेदेखि एकदम चिन्तित हुन्छ। यसरी एउटा इन्फ्यान्ट सानो बच्चा, त्यसपछि गएर स्कुले जीवन पार गर्दै एउटा प्रेमिकाको जीवनमा आइपुग्छ। उसले बाचाहरू गर्छ होइन आफ्नो प्रेमिकालाई संसारको खुसीहरू दिनको लागि। त्यसपछि गएर मेड टु his mistress, उसले आफ्नो प्रेमिकाको लागि गाउने गीतहरू भए होइन, खाने कसमहरू भए त्यस छ होइन। मिस्ट्रेस आइब्रो के भन्छ नि, आफ्नो प्रेमिकाको आइब्रो हेरेर पनि उसले होइन एउटा प्रेमको गीत, प्रेमको कविता लेख्न सक्छ। त्यसपछिबाट आउँछ सोल्जर एज होइन, जहाँ चाहिँ full of strange oaths and beard like the birds, चितुवाको जस्तो दारी बनाएको होइन, एकदमै स्ट्रेन्ज अथ्स प्रमिसहरू गरेको होइन, एकदम भौजहरू प्रतिज्ञाहरू गरेको, मतलब एउटा रेस्पोन्सिबिलिटी उठाउने एज आउँछ। त्यहाँ उसले सबै कुराहरू हेर्छ होइन, आफ्नो फ्यामिलीको रेस्पोन्सिबिलिटी, आफ्नो फ्युचरको रेस्पोन्सिबिलिटी, त्यसपछि उसले आफ्नो हुनेवाला पत्नीको सबै कुराहरूलाई उसले एकदमै जोख्नुपर्ने टाइम आउँछ। जियलस इन अनर, एकदमै अनरमा जियलस हुन्छ होइन, एचिभ गर्न खोज्छ हरेक कुराहरू उसले एकदम सोल्जर स्टाइलमा होइन, जसरी सोल्जर सिपाहीहरू आफ्नो कुरामा प्रतिबद्ध हुन्छ त्यसरी नै उनीहरू sudden and quick in quarrel, झगडा गर्न होइन, आफ्नो त्यो बबल रिपुटेसन होइन, त्यो एकछिनको लागि पाउने जो रिपुटेसन छ त्यसमा पनि एकदम छिटो अचानक झगडा गर्न सक्छन् होइन। Even in the cannon's mouth, तोपको मुखमा पनि होइन, ऊ एकदम खतराको स्थितिमा पनि ऊ आफूलाई फाइट गर्नको लागि रेडी राख्छन्, हरेक कुरामा ऊ तत्पर रहन्छ। अनि यो उमेर आउँछ एउटा सोल्जरको जो एकदमै रेस्पोन्सिबिलिटीहरू लिएर अगाडि बढ्छ, किनकि यो उमेरै त्यस्तो हुन्छ होइन, प्रेम पछिको आउने जीवन, आफ्नो फ्यामिलीको रेस्पोन्सिबिलिटी अनि आफ्नो फर्दर फ्युचर, त्यसपछिबाट त्यो फिजिकल चेन्जेसहरूले मान्छेलाई त्यस्तो बनाएको हुन्छ। त्यसपछिबाट आउँछ then the justice, त्यसपछिबाट न्याय दिने होइन। त्यति बेला के हुन्छ नि, in very round belly with good capon line, त्यसपछि हल्का भुँडी उठेको हुन्छ, किनकि गुड क्यापन लाइन कुखुराको मासुको भोजन, मिष्टान्न भोजन खाँदा खाँदा, किनकि उसले एउटा infant age, school boy, lover, एउटा सोल्जर गरेर एक हदसम्म आफूलाई माथि उठाएको हुन्छ, एक्सपिरियन्सले माथि उठाएको हुन्छ। त्यही भएर ऊ आफ्नो एक्सपिरियन्सले पनि अरूहरूलाई जस्टिस दिन सक्छ। उसले दुनियाँदारी देखेको हुन्छ, जुन त्यो सोल्जर एजमा छ उसले सबै कुराहरू भोगेको हुन्छ, धेरै कुराहरू म्याक्सिमम् भोगेको हुन्छ, पढेको हुन्छ, देखेको हुन्छ। यसले गर्दाखेरि उसलाई एउटा जस्टिसको एजमा लान्छ, जुन जस्टिसको एजमा चाहिँ भुँडी पुल्टुक्क निस्केको होइन, अनुहार चम्किलो भएको, त्यो भुँडी निस्किनुको कारण अलिक आनन्दको जीवन आउँछ। उसले आफ्नो सोल्जर एजलाई बिस्तारै छोड्दै गएको हुन्छ। With eyes severe and beard a formal cut, एउटा गम्भीर आँखा र औपचारिक रूपमा काटेको दारी। अब ऊ एकदम आफूलाई सोसाइटीको एउटा भद्र भलाद्मीको ठाउँमा लान्छ। त्यही भएर उसको त्यो उमेरको जस्तो केसहरू छैन, मतलब लुर्का सुर्का लाउने होइन, केस रङ्ग्याउने, अब विभिन्न डिजाइनले काट्ने त्यो छैन। उसको आँखा गम्भीर छ, उसले हरेक कुरालाई एकचोटि देख्न बित्तिकै छुट्याउन सक्छ, it's good, it's bad, यो राम्रो यो नराम्रो, किनकि उसले यहाँसम्म धेरै एक्सपिरियन्स गेन गरेको हुन्छ। Full of wise saws and modern instances, यहाँ उसले थुप्रै ज्ञानी वचनहरू, कहावतहरू सुनेको हुन्छ, त्यो युटिलाइज गरेको हुन्छ। त्यसपछिबाट उदाहरणहरूले भरिएको हुन्छ। यो हाम्रो पाँचौँ स्टेज हो, जसलाई मैले यहाँ इन्फेन्सी, चाइल्ड बोय, जो स्कुल बोय छ, त्यसपछि लभर, त्यसपछि एउटा सोल्जर, त्यसपछिबाट एउटा जस्टिसको एजको पिक्चरहरू पनि हालिदिएको। Then after अर्को आउँछ छैटौँ भूमिकामा चाहिँ त्यसपछिबाट यो चाहिँ छैटौँ एजतिर जान्छ, इन्टु अ लिन। अब यो चाहिँ ओल्ड एज हो है, इन्टु the लिन, दुब्लो पातलो हुन्छ, चप्पल लगाएको, पतलुन होइन लगाएको, पाइजामा कि पाइजामा भन्छ समथिङ भन्छ होइन, आँखाको डाँडीमा चस्मा लगाएको देख्दैन नि त। अनि त्यसपछि आँखाको पनि थुप्रै त्यो पाउच अन साइड, यस्तो गाला चाहिँ के हो भएको, पाउच झुन्ड्याएको, छाला लथ्रिएको। अब उसको his youthful hose well shaved a wall too wide होइन। अब उसको त्यो यसलाई चाहिँ अलिकति बुझ्नुपर्छ। फर his श्रङ्क स्याङ्क, यहाँसम्म चाहिँ के भन्छ नि, उसको युवा अवस्थामा लगाएका बाक्लो पाइजामाहरू अब सुक्दै गएको छ होइन, जो युथफुल होस छ, युवा अवस्थामा उसले युज गरेको पाइजामाहरू उसले थन्काएर राखेको हुन्छ बुढेसकालमा। अब त्यो चाहिँ जो त्यतिखेर चाहिँ वेल सेप थियो, अब चाहिँ अ वाल टु वाइड, अब चाहिँ एकदम फराकिलो हुन्छ होइन। फर his श्रङ्क स्याङ्क, त्यो उसको पातलो पातलो खुट्टाहरूको लागि, युवा अवस्थामा हृष्टपुष्ट खुट्टाहरूमा अब त्यो हङल्याङ हङल्याङ हुन्छ। अनि उसले अब त्यसलाई प्याक गरिदिन्छ, कसैलाई दिन थाल्छ, या ऊ त्यो हेरेर आफ्नो पुरानो मेमोरिजहरू सम्झिन्छ। And his big manly voice, जो अब उसको गम्भीर पुरुष आवाज छ, टर्निङ अगेन्स्ट टुवर्ड्स चाइल्डिस ट्रिबल पाइप्स, अब त्यो तीको केटाकेटीको जस्तै हुन्छ। एन्ड विसल्स, त्यसपछि बोल्दाखेरि श्वास गर्छ, काम छ, थरथराउँछ इन it's sound, त्यो बोलीमा। लास्ट सिन अफ अल, र अन्तिमको दृश्य या हाम्रो सेभेन्थ स्टेज भनेको चाहिँ that ends this strange event, History, जसले यो अनौठो घटनापूर्ण इतिहासको अन्त्य गर्छ। हामीले जे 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 भोग्यौँ, यो चाहिँ बेड सिचुएसन होइन, बेडमा भएको सिचुएसन हो, डेथ बेड भनौँ न, मरणकालको अन्तिम अब खाटमा सेलेन पानी खाने। अनि in is second childish and mere oblivion. यो चाहिँ लगभग पुरानो चाइल्डिसकै एज हो होइन, जस्तो केटाकेटी हुन्थ्यौँ, जसरी केटाकेटीमा हामी सबै टोटली अरूमा डिपेन्ड हुन्थ्यौँ, त्यसरी नै अब यो जीवनको लास्ट सिनमा चाहिँ हामी टोटली अरूमाथि डिपेन्ड हुन्छौँ र एकदम यो विस्मृति हो, जस्तो बिर्स्याको बिर्स्या गर्छौँ होइन, हामी बिर्सिन्छौँ। सान्स टिथ, सिवाय दाँत, सिवाय आँखा, सिवाय स्वाद, सिवाय एभ्रिथिङ। उमेरमा जुन सपनाहरू हुन्छ होइन, भोलिको लागि भन्ने हुन्छ, अब सिवाय यहाँ मृत्यु कुरेर बस्नुभन्दा अरू केही देख्दिनँ, देखिँदैन होइन। यहाँ अब सिर्फ मलाई कहिले आउँछ होइन, मृत्यु आउँछ र उठाएर लान्छ भन्ने मात्रै रहन्छ। This is the seventh stage of life and यही भेट्न सक्छौँ होइन, हामी कस्तो कस्तो चाहिँ एक्टहरू प्ले गर्छौँ त यो वर्ल्डमा भनेर चाहिँ यसरी देखाएको छ विलियम सेक्सपियरले आफ्नो पोएममा। Okay, let's enter in. यहाँ चाहिँ समरी छ। Firstly, William Shakespeare's poem All the World's Stage from his play As You Like It, As You Like It भन्ने प्ले ड्रामाबाट चाहिँ यो पोएम निकालिएको छ। Presents life as a theatrical performance where every individual is an actor playing distinct role through seven stage of life. सातवटा स्टेज लाइफ गर्नु पार गरेर मान्छेले त्यो त्यो स्टेजमा आफ्नो एक्ट निभाउँछ भन्छ होइन। Okay, continue summary. Let's go on exercises. Why does the poet compare the world with stage? Because individuals come here to play their predetermined roles. Yes, that's why. What is the first stage of infant and first stage? Describe the second stage of life. School going children, जसलाई स्कुल जानु मन पर्दैन। I think तपाईँहरूलाई पनि सानो सानो मन परेन होला, तर राम्रो टिचरहरू छ भने चाहिँ स्कुल सबैभन्दा बेस्ट प्लेस हुन्छ है। Okay, next reference to the text. Explain the following lines as all the world is a stage and all the men and women merely players. त्यही हो होइन, सबै मान्छेहरूले आफ्नो प्रिडिटरमाइन्ड के के, अब हामी जेनरली हिन्दुजममा विश्वास गर्ने मान्छेहरूलाई त प्रिडिटरमाइन्ड रोल हुन्छ, कर्ममा लेखिदिएको हुन्छ कुन स्टेजमा कस्तो रोल खेल्ने भनेर, त्यही रोल नै निर्वाह गर्ने हो। अर्को छ they have their exit and their entrances and one man is a time plays many parts. एउटा मान्छेले थुप्रै भूमिकाहरू निर्वाह गर्नुपर्छ। आउने र जाने बाटो छ होइन, हामी आउने बाटोलाई जन्म भन्छौँ, जाने बाटोलाई मृत्यु भन्छौँ। अनि एउटा मान्छेले थुप्रै खाले कस बाउ हुनुपर्छ, टिचर हुनुपर्छ, बाजे हुनुपर्छ, काका, भाइ, छोरा, सबै कुरा, पाइलट हुनुपर्छ, सबै होइन, प्रिडिटरमाइन्ड रोलहरू मान्छेले यहाँ भूमिका निर्वाह गर्छ। Then simile and metaphor are the two major poetic devices used in this poem. Explain citing examples of each. And all the world is a stage metaphor छ होइन, यो संसारलाई चाहिँ स्टेजको रूपमा हेरेको छ। All the men and women merely players, केवल पात्रहरू हुन् भनेका छन् होइन, मान्छेहरूलाई पात्रको रूपमा, खेलाडीको रूपमा उभ्याइएको छ, मेटाफोर छ। And shining morning face creeping like a snail, चम्किलो अनुहार, सिमिली लाइक युज गरेको छैन, सिमिली छ, स्नेल जस्तो भन्छ होइन, नचाहि नचाहि बिस्तारै घिसिरहेको स्कुलतिर होइन, मन छैन भने मन नभएको ठाउँमा जान गाह्रै। Which style does the poet uses to express his emotional about us? यहाँ मेटामोर्फिकल स्टाइल चाहिँ युज गरेको छैन टु एक्सप्रेस his view. यहाँ एक्सटेन्डेड मेटाफोर भेटिन्छ, भिभिड इमेजरी छ भनेदेखि रिएट्रिकल टोन पनि भेट्न सकिन्छ यहाँ, त्यो स्टाइलमा युज गरेको छ पोएमलाई। And what is the theme of this poem? कविताको थिम के हो भन्दाखेरि संसार एउटा स्टेज हो, यहाँ मान्छेहरूको इन्ट्रान्स हुन्छ, एक्जिट हुन्छ र त्यो इन्ट्रान्स र एक्जिटको बिचमा होइन तिनीहरूले आफ्नो भूमिका निर्वाह गर्छ र जान्छ भनेको। And reference beyond the text, describe the various stages of human life picturized in the poem All the World is Stages. Infant, baby childhood छ, त्यसपछिबाट स्कुल बोय छ भनौँ न, त्यसपछिबाट लभर, त्यसपछिबाट लभर पछि सोल्जर, सोल्जर पछि त्यसपछिबाट अनि के छ भन्दाखेरि जस्टिसको टाइम छ, ओल्ड एज छ एन्ड डेथ बेड छ नि, त्यही सातवटा रोलहरू निर्वाह गर्नुपर्छ। Is Shakespeare's comparison of human life with the drama stage appropriately? How? Yes, appropriately होइन। अहिले हामी यतिखेर सायदै म एज अ Teacher होइन, यो एजको लाग्दाखेरि मलाई के लाग्छ भने I am in soldier age. Yes, I am trying to find reputation, I'm trying to earn a lot of money for my family. Yes, I want to make my future stable. It means that yes, I have already, what to say, I have already passed my infant life, infancy as well, my school year, yes, school time. Then as a lover stage, I have already passed out that. It means that yes, it is, yes, what to say, appropriately stack with my life, and I hope with yours also. If you are a student, then you are in that schoolboy stage. If you are in +2, yes, intermediate level, then I think yes, you may be fall in love with someone else, yes, with whom you made lots of promises. Yes. Okay, it's all right. Thank you all for going through my video. I hope it became helpful for you. If it became helpful for you, please don't forget to subscribe my channel. I'm new in this sector and doing all my best. If I need to improve anything else, then please don't forget to pin comment in comment section. And once again, thank you for giving company till this second. Till there, let's say goodbye. See you soon in next video. Till there, let's say goodbye. Have a nice time. Take care. Bye bye.